नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूसँग एउटा खुसीको खबर सेयर गर्दैछु। यो दृश्य देखेर तपाईँलाई लाग्छ डाक्टर सन्दुक रोहितलाई सम्मान गरिएको आँखाको यो चित्र कोरिएको यो ढुङ्गाको अगाडि यति धेरै मानिसको भिड देखिरहनु भएको छ। पछिल्लो समय धरानमा लाहुरेहरू एकजुट भइरहेका छन् भन्ने कुरा त मेरो भिडियोमा देखिसक्नु भएको छ। लाहुरेहरूको हरेक दिन श्रमदान हुन्छ, हरेक हप्ता त बृहत श्रमदानै हुने गर्छ। र आज यो क्रममा ढुंगे कला पार्कमा धरान बनाउने ती पौरखी हातहरू लाहुरे समुदायको उपस्थिति रहेको छ। यसमा हामी निर्माण पक्ष गर्वले प्रफुल्लित भएका छौँ र उहाँहरूको पनि यो ढुंगे कला पार्कमा ठुलो योगदान हुनेछ भन्ने र हामीले अपेक्षा गरेका छौँ दर्शक महानुभाव। र आज हिजो बेवारिसी अवस्थामा रहेको यो एउटा बनमारा घारीलाई ढुंगे कला पार्कको रूपमा देश विदेशमा चिनाउने प्रयास गरिरहँदा आज धरानमा बसोबास गर्ने लाहुरे समुदायको पनि ध्यान केन्द्रित भएको छ। यो क्रममा आज लाहुरे समुदायहरू यहाँ आइपुग्नु भएको छ। गोर्खा चौतारीको बृहत श्रमदान पछाडि आइपुगेको यो गोर्खा चौतारी टिमलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आज उहाँहरूलाई यहाँको यो पार्कको बारेमा र यो ढुंगे कला पार्कको बारेमा जानकारी दिनेछौँ र उहाँहरू पनि हामीसँग जोडिँदै हुनुहुन्छ र उहाँहरूको प्रतिबद्धता सँगसँगै उहाँहरूको यो फिल्ड भिजिटको बारेमा आज जानकारी दिन गइरहेको छु। हामीसँगै रहनुहोला।
म यहाँहरू सबैलाई धरान 4मा स्वागत गरेँ, नमस्ते गरेँ, सेवा पनि गरेँ। हाम्रो दत्त दाईको जस्तो भुइँसोरी नमस्ते गरेँ। अब यहाँ हामी व्यक्तिगत रूपमा कति चिनजान छौँ कति छैनौँ, फेसबुक सञ्जालबाट चाहिँ करिब करिब चिनजान होलाौँ र म कति ठाउँमा भेट्दाखेरि म बोल्दिनँ, म चिन्दिनँ, त्यो नचिन्न सक्छु तपाईँहरू। अब तपाईँहरूले चाहिँ भन्नु भने म चिन्न सक्छु। अब त्यसमा चाहिँ फेरि धनबहादुर राई पनि मान्छे त उस्तै रहेछ भन्ने खालको त्यो खालको नहोस्। र तपाईँहरू यो धरान 4मा यो हाम्रो पार्कमा त हामीले अब Rojan sir, Bhairav sir, Amrita ma'am र टिना म्यामहरूको हामीले एक खालको सपना देख्यौँ र त्यो सपना चाहिँ हामीले पुरा गर्नको लागि रोजन सरले एउटा मूर्तिकारको संयोजन गर्नुभएको छ। भैरव आङ्ला एमटिभी अनलाइनको के अरे प्रोपाइटर, उहाँ चाहिँ यो यस प्रोजेक्टको म्यानेजर हुनुहुन्छ र म चाहिँ यसो यहाँको स्थानीय रूपले व्यवस्थापन गर्ने गरी भनेर यो जग्गा उपलब्ध, यो जग्गा चाहिँ पहिला चाहिँ डस्टबिनको रूपमा थियो। बजारतिरको यहीँ वरिपरिको मान्छेहरूको मरेको सिनोहरू फ्याँक्ने, हड्डीहरू ल्याएर फाल्ने, फोहोर ल्याएर फाल्ने, ट्र्याक्टरहरूमा ल्याउने, टेम्पोहरूमा ल्याएर त्यो फाल्ने खालको त्यस्तो खालको थियो। अनि यसलाई चाहिँ सरसफाइ चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट चाहिँ सरसफाइ चाहिँ 6जनाले 100 दिनमा यो गरेर यो ढुङ्गाहरू मिलाएको। अनि त्यस पछाडि यो एउटा ढुङ्गामा चाहिँ त्यही खोपेर हाम्रो राष्ट्रलाई अतुलनीय सहयोग गर्ने, आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र चाहिँ मेरो आफ्नो हाम्रो हो, हाम्रो लागि हो भन्ने हिसाबले राष्ट्र नरहे हामी रहँदैनौँ भन्ने हिसाबले जुन खालको अतुलनीय सहयोगहरू पुर्याउनु भयो, जस्तो डाक्टर सन्दुक रोहित, अनि त्यस्तै गरी यता कुलमान घिसिङ, त्यस्तै गरी उता पर महावीर पुन, यस्तो व्यक्तित्वहरूलाई पनि हामी सम्मान गरौँ। उहाँहरूलाई सम्मान गर्न हामीले पैसा दिएर दसल्ला उडाएर केही पनि सम्मान हुँदैन, त्यही पनि उहाँहरूलाई चाहिँ जुग जुग बाँचिराख्ने एउटा आधार होस् भन्ने हिसाबले हामीले सोचेर अनि उहाँहरूसँग हामीले समन्वय गर्दाखेरि यसो गरौँ न भन्ने कन्सेप्ट आयो। अनि त्यो आइसकेपछि हामीले सुरु पनि गऱ्यौँ। मूर्तिकारहरूले यो ढुङ्गा खोप्ने कुरा चाहिँ धेरै रिस्की कुरा रहेछ। यो अहिले तपाईँहरूको 2 घन्टाको श्रमदान, मेयर साहबले पाइप तान्दै गरेको श्रमदान, सरसफाइको श्रमदान भन्दा यो मूर्तिकारको श्रमदान चाहिँ निकै रिस्की रहेछ। अब म्युजिकहरूको चाहिँ 6-7 घन्टा गर्ला होइन, तर उहाँले एकचोटि गर्दाखेरि हुने कुरा हुन्छ। यहाँ चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, तपाईँको यो मात्रै 8-10 दिनमा त्यतिको सेप आएको भनेपछि अब काम गर्न चाहिँ धेरै रिस्की हुने रहेछ। त्यस्तो कुरामा हामीले गरिसकेपछि चुनौतीहरू हामीसँग छ। अब मामाहरूसँग पनि मैले चाहिँ के अनुरोध गरेँ भने म धरान 4को वडा अध्यक्ष भएको हिसाबले तपाईँहरूले पनि यो माथिल्लो यो चौरी भएको भाग चाहिँ तपाईँहरूको लागि हामीले छुट्याएको छौँ। तपाईँहरूले पनि केही न केही चाहिँ त्यहाँ भोलि यो पार्कमा आउँदाखेरि यो ब्रिटिस लाहुरेहरू अथवा भुपू लाहुरेहरूले चाहिँ केही न केही गरिदिनु भए हुन्थ्यो भनेर हामीले पूर्ण क्याप्टेन सरसँग कुरा राख्दाखेरि उहाँले अलिक पोजिटिभली कुरा लिइसकेपछि हामीलाई आशा छ तपाईँहरूले त्यो गर्नुहुन्छ। यसमा चाहिँ हामी चाहिँ खाली जग्गा उपलब्ध मात्रै गराउने, अब तपाईँहरूले के के गर्नुहुन्छ हामी यही गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले चाहिँ के गर्दाखेरि चाहिँ यो ठाउँ हेरिरहँ, घुमिरहँ, हेरिरहँ हुने खालको, जस्तो अहिले श्रम संस्कृति पार्क तपाईँको गोर्खा चौतारी पार्क बन्दैछ। अघि एकैछिनमा बाटो चाहिँ त्यहाँ चाहिँ हाइवे जस्तो बाटो भयो, एउटा गल्ली थियो बाटो, म गएर 15-20 मिनटमा फर्केर हेर्दा त हाइवे जस्तो भइहाल्यो एकैछिनमा। अब त्यस्तो खालको एउटा श्रमबाट यो चाहिँ सबै फेरि यसको क्रेडिट चाहिँ मेयर साहबलाई जान्छ। सायद मेयर साहबको उदय नहुनु, मेयर साहबले श्रम संस्कृतिको चाहिँ यस्तो खालको चाहिँ ट्रेन्ड नबसाउनु भने हामी कोही पनि सोच्दैनथ्यौँ। हामी खालि रुममा बस्थ्यौँ, मोबाइल खेलाउँथ्यौँ अनि अर्काको कुरा गर्नु बाहेक केही जान्दैनथ्यौँ होला। तर मेयर साहबले हामीलाई यस्तो बनायो कि शनिबार छुट्टीको दिन चाहिँ घुम्ने दिन पनि हामी काम गर्नुपर्छ भनेर समय छुट्याउन लगाउनु भएको छ। यसको क्रेडिट मेयर साहबलाई जान्छ। अत्यन्त धेरै अब मेयर साहबबाट हामी प्रभावित भएको छौँ। मेयर साहबले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ र धरानमा एकपछि अर्को पार्क बन्ने क्रममा आफ्नो आफ्नो विशेषता लिएर पार्कहरू बनिरहेछ। त्यो पार्क चाहिँ पक्कै पनि भोलि यो चारमा बनिरहेको पार्क पनि धरान नगरपालिकाको सम्पत्ति हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले यो हामी हुँदा गरिराख्यौँ भने भोलि हाम्रो एउटै स्वार्थ के हुनसक्छ भने फल्ना फल्ना हुँदाखेरि बनाएको रहेछ भन्ने एउटा स्वार्थ हाम्रो हुन्छ होला। अनि जीवित मान्छेलाई बनाउँदा चाहिँ जस्तो डाक्टर सन्दुक रोहितको के अरे फलोवर मान्छे यहाँ आउन सक्छ, उहाँ आफै पनि आएर भिजिट गर्न सक्छ। त्यो त्यतिखेर चाहिँ धरान चारको पर्यटन प्रबन्धन हुन्छ भन्ने लाग्छ मलाई। मरिसकेको मान्छे त उठेर आउँदैन होइन। त्यसो हुनाले जीवित हुने मान्छेलाई चाहिँ अझै माथि उठाएर चाहिँ उनीहरूलाई चाहिँ हौसला दिँदाखेरि राष्ट्र र राष्ट्रप्रति अझै उहाँहरू चाहिँ के अरे धेरै भूमिका खेल्न सक्छ कि भन्ने हिसाबले पनि हामीले गऱ्यौँ। र धरान चारमा अत्यन्तै न्यून पर्यटनहरू अत्यन्तै के गर्न जाने धरानमा, धरान चारमा भन्ने खालकोहरू छ। त्यसमा यो पार्कले भोलि गएर चाहिँ धरानको पर्यटन, आन्तरिक पर्यटनदेखि लिएर बाहिरको पर्यटनहरू प्रबन्धन गर्न सक्छ कि भन्ने लाग्छ। हिजो हामी यहाँ बसिरहेको थियौँ बेलुका साँझमा, कोरियाबाट उहाँले चाहिँ त्यो सुदन किराँती यहाँ सर आउँदाखेरि हेर्नु भएको रहेछ। त्यो भएर यहाँ कोरियाबाट आउन बित्तिकै यहाँ हिजो आइपुग्नु भयो उहाँ। अनि मैले यो हेरेको थिएँ के चाहिँ रहेछ भनेर बुझ्नको लागि आएको भनेर यही धरान 15 निवासी हुनुहुँदो रहेछ। अस्ति उहाँ कृष्ण दाई उहाँ कहिले 4 नम्बर चाहिँ नआउनु भएको रहेछ, तर यहाँको भूगोल चाहिँ सबै थाहा रहेछ। यहाँ पार्क छ, यहाँ वडा छ, यहाँ पुरानो वडा, त्यो ठाउँमा यस्तो सबै थाहा छ। उहाँले सोध्दै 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 आउनुभयो, वडा उको कार्यालयभित्रै छिर्नुभयो। उहाँले त्यतिखेर आर्थिक सहयोग पनि गरेर जानुभयो। अनि यस्तो खालको चाहिँ जस अब एक खालको यो मिडियाकर्मीले अथवा मिडिया सामाजिक सञ्जालले यहाँसम्म हामीलाई ल्याएको छ, जोडेको छ। सायद यो श्रम नभएको भए यो कुना कुनामा रहनुहुने तपाईँहरू भुपू लाहुरेहरूसँग मेरो सम्बन्ध अथवा चिनजान भेटघाट हुँदैन थियो होला। त्यसो कारण यो मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँहरूले यहाँ आइदिनु भयो, यहाँको उपस्थिति नै हाम्रो लागि उपलब्धि हो जस्तो लाग्छ मलाई के। अनि तपाईँहरूको श्रममा जोडिनु पनि मेरो स्वार्थ पनि छ, तपाईँहरूलाई यहाँसम्म ल्याउनु पऱ्यो भन्ने पनि छ। अनि त्यहाँ चाहिँ फेरि अलिक सठिक टाइम, छोटो टाइममा श्रम गरे जस्तो मान्छे, म चाहिँ के लाग्छ भने बिहानदेखि बेलुकैसम्म श्रम गर्नुपर्छ भन्ने छैन। स्वच्छ मनले 15 मिनट राष्ट्रलाई निस्वार्थ भावनाले सहयोग गऱ्यो भने त्यो चाहिँ अत्यन्त धेरै ठुलो सहयोग हो जस्तो लाग्छ। दिनभरि गयो काम नगर्ने, ठग्ने, कुरा गर्ने, यताउता हल्लिने गऱ्यो भने त्यो श्रम होइन जस्तो लाग्छ। निस्वार्थ भावनाले हामी 15 मिनट सोचेर एउटा श्रम गऱ्यौँ भने त्यो चाहिँ हो जस्तो लाग्छ। तपाईँहरूको एकदमै सठिक खालको श्रम, मैले गएको आज 3 हप्ता भयो, 3 हप्तामा आज बृहत देखेँ तपाईँहरूको श्रम। अब मलाई लाग्छ अर्को हप्ता त्यहाँ पाइला राख्ने ठाउँ पनि हुँदैन होला, मलाई लाग्छ त्यस्तो। तपाईँहरूको चाहिँ एकदम क्रिएटिभ खालको छ। तपाईँहरूको श्रमदानलाई सल्युट पनि गर्न चाहन्छु यहाँहरूलाई। यहाँहरूले जुन खालको धरानमा चाहिँ गोर्खा ब्रिटिस लाहुरेले चाहिँ अत्यन्तै लाहुरे समुदायले चाहिँ धरानमा अत्यन्तै हिजो पनि जनसहभागिताले सडक बनाउने भन्ने कुरा पनि तपाईँहरूको कारणले अवधारणा आइराखेको अवस्था, अहिले श्रमले चाहिँ सबै कुरा बनाउन सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले ल्याउनु भएको छ। खानेपानीमा त्यत्रो सम्पत्ति धरान नगरपालिकालाई मेयर मार्फत, हर्क साम्पाङ मार्फत तपाईँहरूले जोडाउनु भएको छ, जोड दिनु भएको छ, अझै पहल गरिरहनु भएको छ। अझै अब मैले सुन्दै थिएँ त्यहाँ 1 करोड समथिङको तपाईँहरूको आर्थिक सहयोगको कुरा भनेको 2 करोड क्रस गर्यो भने भन्दैछु। त्यो त भित्र मान्छेले भएर होइन क्या, राम्रो कामलाई सपोर्ट सबैले गरौँ भनेर त्यो हिसाबले मान्छेले लागेको हुनाले म अलिक धेरै पनि बोल्छु, तपाईँहरूलाई यो उ पनि लाग्यो होला, विषयवस्तुभन्दा बाहिर गएछु भने त्यसको लागि सरी। मैले भन्ने कुराहरू यति नै छ र यहाँहरूले यो माथिल्लोपट्टि अहिले यो सकिएपछि त्यहाँ माथिल्लोपट्टि गएर त्यो फिल्ड पनि हेरौँ र रोजन सरले पनि केही कुराहरू यहाँको राख्नुहुन्छ। यति भन्दै मेरो भनाइ यहाँ राख्छु। धन्यवाद।
स्वागत छ सम्पूर्ण मामा टिम, माइजू टिम, दिदीहरू, बहिनीहरू सबैजनालाई। यो एउटा तपाईँहरूको यो उपस्थितिले यो वार्ड नम्बर 4 पक्कै पनि उज्यालो भएको छ र हुनेछ। हजुरहरू बिना धरानको विकास असम्भव छ।
हजुरहरू जहाँ हुनुहुन्छ त्यो विकास सम्भव छ धरानमा। त्यसले गर्दा हामी निकै आशावादी भयौँ। म पनि हजुरहरू जस्तै हो, एउटा केही गरौँ, श्रमदान गरौँ अथवा केही गरौँ भनिरहने मान्छे। यही विषयमा म चाहिँ मूर्ति बनाउने भएको हुनाले पहिल्यैदेखि ढुङ्गाको काम गरौँ भनिरहेको, अरू धेरै काम गरिन्छ, ढुङ्गै ढुङ्गाको चाहिँ एउटा पार्क बनाउनु पर्छ भन्ने लागिरहेको थियो। पहिला चाहिँ मैले उहाँले त्यो तल्लोपट्टि त्यो अहिले फुलहरू रोपेकोमा त्यही नै म चाहिँ सोचेको थिएँ, ए यो ठाउँ त देखेकै थिएन, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको केही गरौँ भनेर मैले सोच गरिरहेको थिएँ।
हजुर,
उहाँले ठ्याक्कै उहाँले पनि ढुङ्गाको काम गर्ने केही गर्नु पाए हुन्थ्यो भनिरहनु भएको छ। त्यही हुँदा हुँदै हाम्रो भेट भयो। अनि मैले पनि त्यही खोजिरहेको, उहाँले पनि त्यही खोजिरहेको। त्यसले गर्दाखेरि यो ठाउँ यहाँ रहेछ, अनि यो ठाउँमा चाहिँ यसो गरौँ न त भन्ने भएर उहाँले सम्पूर्ण यो ढुङ्गाहरू कलेक्सन गर्नुभयो।
अलिकति माथि आउनु त, अलिकति माथि, थोरै माथि, नयाँ वार्ड कार्यालय भन्दा माथि, थोरै माथि, नयाँ कार्यालय भन्दा माथि,
सबै कुराहरू चाहिँ अहिले अवस्था आउने वातावरण उहाँले बनाउनु भयो।
त्यो हामीले सफा गरेको पार्कमा,
त्यसले गर्दा अब म पनि अब एउटा श्रमदान नै गरिरहेको हुँदा साथीभाइहरूले कलाको मार्फत पनि कलाकारहरूले पनि केही श्रमदान गर्छ।
हामीले सफा गरेको पार्कमा आउनु न माथि।
त्यसै त कलाकारहरूको इतिहास, कलाकारहरूले बनाएको मूर्तिहरूले चाहिँ इतिहासलाई चाहिँ एउटा जीवित राख्न, सम्पदाहरू चाहिँ जीवित राख्न काम गरिरहेको भूमिका मूर्तिकारहरूको ठुलो छँदैछ।
भाइलाई त्यहाँ बिस्कुट दिएर न, भाइलाई बिस्कुट झिकेर दिएन, झिकेर
यहाँ पनि अब वार्ड नम्बर 4मा पनि हामी सबैलाई खोज्ने एउटा कला पार्क बनाउँ न त भन्ने भयो, मलाई सोच भयो कि। अनि एउटा विभूति पार्क उहाँले चाहिँ सोच्नु भएको थियो, विभूति पार्क चाहिँ असम्भवै देखेँ मैले। अब विभूति हुनेहरू धेरैजना हुनुहुँदो रहेछ, अब सबैकोलाई समेट्न पनि गाह्रो हुन्छ, रियलिस्टिकमा काम गर्नु पनि गाह्रो हुन्छ। अनि केही केही हाम्रो सबैले मन पराएको व्यक्तिहरूको चाहिँ एउटा सिम्बोलिक बनाऊ, त्यहाँ चाहिँ उहाँहरूको थोरै थोरै आकृति दिने भनेर त्यही तरिकाले अहिले काम सुरु गरेको छौँ हामीले। यो चाहिँ एउटा अब सम्पदा नै बन्ने रहेछ। कलाकारहरूले पनि आफूलाई खोज्ने अनि हामी सबैले पनि आफूलाई खोज्ने हो कि यो चाहिँ कला ढुङ्गे कला पार्क चाहिँ। अब कलाकारले पनि एउटा नाम राखेर जान्छ, उहाँलाई पनि खोज्नुभयो कि यहाँ भेट्नुभयो हजारौँको माझमा। हामी दाता, हामी सबैजना पनि अब मामाहरू पनि भोलि गएर म यहाँ छु कि छैन भनेर हजुरहरूले खोज्दा हजुरहरूलाई भेटिनु पऱ्यो कि त्यो भेटिने वातावरण चाहिँ हामी सबैले गरौँ, के गरेर हुन्छ भन्ने एउटा चाहिँ त्यो मेन उद्देश्य चाहिँ रहेको छ। त्यसैले आफैले आफैलाई खोज्ने ढुङ्गे कला पार्क, दाताहरूले पनि खोज्नुहुन्छ, भेट्नुहुन्छ। संसार कहाँ अमेरिका पुगेको हुन्छ, युकेमा, तर धरान पार्क, धरानमा खोज्दाखेरि यहाँ पनि हजुरलाई भेटियोस् इतिहासमा के हामी सकभर यो ढुङ्गामै लेख्ने कोसिस गर्नेछौँ। कति नामहरू, कति लेखहरू चाहिँ हामीले अभिलेखहरू चाहिँ ढुङ्गाको भएको हुनाले सबै ढुङ्गैको प्राय कामहरू गरौँ भन्दैछु। र यहाँको केही कन्सेप्ट डिजाइनहरू मैले ड्रइङ गरिसकेको छु, त्यो फाइनल भएको छैन। अनि हजुरहरूलाई गोर्खा मामाहरूलाई पनि त अब समेट्ने ठाउँ त राम्रो चाहियो। अब किनभने यत्रो तपाईँहरूको टिम छ, गोर्खा भनेपछि इन्डियाको मात्रै भएन, सम्पूर्ण गोर्खाली मामाहरू ले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ ड्रइङ गरेर यो बाटो, यो प्रवेश गर्ने बाटो, यो चाहिँ गेट हामी सामान हुल्दा मात्रै प्रयोग गर्ने, यता बाटो नगर्ने भनेर धर्मानी सरसँग उहाँलाई रिक्वेस्ट गरिसक्यौँ।
बाटो क्लोज गर्ने भयो।
बाटो क्लोज गर्नुहुन्छ, बाटो उता कताबाट निकाल्नुहुन्छ, यता गाडी कुदो भने अप्ठ्यारो हुन्छ नि त। त्यसले गर्दा यो बाटो जस्तो यहाँनिर ढुङ्गा राखेकोदेखि उता मामाहरूलाई त्यो ठाउँ राखिदिउँ भनेर मैले यो निकै ठुलो छ, निकै नै होला माथिदेखि नाप्दाखेरि अलि हेर्न सकिन्छ। अब यहाँनिर हजुरहरूको पनि अब यहाँ त आफ्नै भिजन हुन्छ नि त, हजुरहरूलाई कसरी बचाइराख्ने, हजुरहरूलाई कसरी चिन्ने कुराहरू तपाईँहरूमा त्यो एउटा भिजन छ, त्यसलाई कसरी उतार्ने, ढुङ्गामा हुन्छ कि ताँबा पित्तलमा हुन्छ कि कसरी गरौँ भन्ने अब लागिरहेछ। तपाईँहरूको कन्सेप्ट आयो भने हामी त्यसमा सल्लाह गरेर जान सकिन्छ। अनि यसो गर्नुहोस् है भन्नुभयो भने हामी पनि त्यसो गरेर गर्छौँ। अनि त्यस्तो छ। यहाँबाट चाहिँ सरर अब हामी प्रवेश गर्नेछौँ, यहाँबाट बनाउँछौँ। उताको भाग चाहिँ त्यहाँनिर क्यान्टिन, गेट, टोइलेट हुँदै आउँछ भने अनि बिचबिचमा यो चोक चोक जस्तो बनाउँदै चाहिँ अनि यो ढुङ्गाहरूलाई हामी गर्दै जान्छौँ। यो एरिया आइसकेपछि ठुलो वार्ड नम्बर 4 हुन्छ। वार्ड नम्बर 4 चाहिँ अनि भित्र चाहिँ आरसिसी हुन्छ, बाहिर चाहिँ ढुङ्गै ढुङ्गा। अनि नाम प्लेटहरू सहयोगी दाताहरू सबैले चाहिँ वार्ड नम्बर 4मा चाहिँ आफ्नो नाम खोज्ने हो। अनि यो नेपालको नक्सा भएको के अरे ऊ रहन्छ, के अरे हाम्रो त्यो राष्ट्रिय गान अगाडि, अनि त्यो वार्ड नम्बर 4मा यसरी नै उभ्ने हो। अनि सबैले त्यो राष्ट्रिय गान गाउने हो यहाँ हो, त्यो कन्सेप्ट छ। अनि यहाँदेखि उता चाहिँ अब अरू हामी यहाँ परसम्म सिधै जाँदा चाहिँ अनि लास्टको त्यो टपमा चाहिँ अनि सिलाम सागमा आउँछ। त्यहाँ हिमालहरू पहाड हामी चमलुङ के के मकुलुङहरू के के बनाएर त्यहाँ गरेर ठुलो 15 फुट हाइटको चाहिँ सिलाम सागमा राखौँ भन्दैछौँ।
त्यो स्टेटमा हुन्छ। अनि त्यो साइडदेखि यता चाहिँ हजुरहरूको फेरि गोर्खाको चाहिँ एउटा सम्झना एउटा त्यहाँ चाहिँ ऊ रहनेछ, यो आकर्षक होला हजुरहरूबाट भन्ने आशा गरेको छौँ। र उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज हाम्रो मिडिया साथीहरू पनि कता कता हामी फोन गरेर सबै व्यस्त छ। अनि भैरवजी पनि उहाँ इटरी उहाँको ऊ रहेछ, उनीहरू उता जाने भयो, पत्रकारहरूको टिमहरू उता रहेछ। त्यसले गर्दा अब हामी मात्रै भयौँ आज। तपाईँहरूलाई हामी यतिमा पनि रोजन आर्टमा चाहिँ कैद गर्दैछौँ, हजुरहरूले यसो हेरिदिनु होला र धन्यवाद यति भन्दै। अनि यसमा चाहिँ अब विशेष गरी हाम्रो पूर्ण साहबले केही राखिदिनुहुन्छ अथवा हजुरको टिमबाट कसैले, पूर्ण साहबबाटै चाहिँ हामी आशा गर्छौँ यहाँनिर हजुरबाट।
केही कुरा ल
हामी कसैले सम्बोधन गर्न सकिनँ है, सरी है।
Thank you हजुर। हस् हस्, thank you. वडा अध्यक्षज्यू, रोजनजी अनि सम्पूर्ण यहाँ सायद कार्यालयको कर्मचारी पनि हुनुहुन्छ होला, हाम्रो के अरे प्रतिनिधिहरू पनि हुनुहुन्छ होला। यहाँलाई thank you यो न्यानो स्वागतको लागि। र हामी टिम त छँदैछौँ, गोर्खा चौतारीको टिम अनि सम्पूर्ण भूपू सैनिकहरूको टिम यहाँ छौँ। र विशेष गरेर यो पार्कको विषयमा म अस्ति पनि आउने मैले अवसर पाएको थिएँ। वडा अध्यक्षज्यू अनि हाम्रो एमटिभी अनलाइनको प्रोपराइटर हाम्रो भानुजले पनि इन्भाइट गर्नुभएको थियो। अनि हामी कतिपय यहाँ हामी आएको हुन्छौँ। र यहाँ आउने बित्तिकै मलाई कस्तो लाग्यो भने यो उहाँको एउटा कन्सेप्ट छ जुन मलाई त एकदम नै राम्रो लाग्यो, किनभने विकास भनेको सबै ठाउँमा हुनुपर्छ। अनि यसरी उहाँले एउटा के अरे वडामा यत्रो ठुलो ठाउँ एउटा जग्गा निकालेर एउटा यति सुन्दर ठाउँ बनाउनु भन्ने कुरा एउटा चान्चुने कुरा होइन। उहाँले भनिहाल्नुभयो यो के थियो पहिला अनि अहिले कुन ठाउँमा कस्तो भएको छ भनेर। र यसमा अब मलाई के लाग्छ भने हामी भूपू सैनिकहरू जुन तिन सर्भिसको भूपू सैनिकहरू अहिले जम्मा भएर एउटा काम गर्दैछौँ, धरानको लागि एउटा ऐतिहासिक काम गर्दैछौँ। र हामीले थुप्रै अरू कार्यहरू पनि आफ्नो आफ्नो क्षेत्रमा गरिआएको छौँ। तर पनि यसो हुँदो रहेछ, यो विकास भन्ने कुरा चाहिँ निरन्तर भइराख्नुपर्छ। एक ठाउँमा स्टप भयो भने त्यो फेरि अगाडि बढ्न सकिँदैन। अनि हाम्रो के भन्छ त्यो धारा पनि बगिरहनुपर्छ। अब स्टप भयो भने त खिया परेर गइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पक्कै पनि आशा छ, जुन चाहिँ हजुरहरूले एउटा न्यानो निमन्त्रणा गर्नुभयो, यहाँ के गरिदिनुहोस् भन्नुभएको छ, हामीलाई ठाउँ पनि एलोकेसन गर्नुभएको छ। यो हाम्रो भूपू सैनिकहरू हामी मिल्यो भने ठुलो कुरा के पनि होइन हजुर जस्तो लाग्छ मलाई चाहिँ। हामी थोपा थोपा मिलेर समुद्र बन्छ। हामी एउटा सानो चिज हामीलाई सिम्बोलिक, हामीलाई रिप्रेजेन्ट गर्ने, भूपू सैनिकहरूलाई रिप्रेजेन्ट गर्ने ठाउँ चाहिँ हामीले बनाइदिउँ भने पक्का पनि सुनमा सुगन्ध हुन्छ हजुर। मेरो यो एउटा के अरे आफ्नो कुरालाई यहाँले कस्तो तरिकाले लिनुहुन्छ यहाँले भनिदिनुहोस् न हजुर। अहिले के छ, कस्तो लाग्छ हजुरलाई? उहाँको वडा अध्यक्षजीले यो कुरा राख्नुभयो अनि मैले पनि यो कुरालाई एकदम नै ठिकै हो जस्तो लाग्यो मलाई। होइन, तपाईँलाई कस्तो लाग्छ हजुर? हजुरहरूले एकदम फ्रिली भनिदिनुहोस्, यो कुनै केही छैन होइन हजुर।
ठिकै छ, सहमत।
किनभने हामी सबै तिनै सर्भिसको मान्छे छौँ, हामीले बसेर कुरा गर्नुलाई हामी तिनै सर्भिसलाई एउटा के अरे रिप्रेजेन्ट गर्ने के कुरा बनाउँदा ठिक होला भनेर भविष्यमा हामी पक्का पनि गर्नेछौँ। यसो हेर्दाखेरि सरहरूको सबै सहमति छ, उहाँहरूले पनि वर्ड अफ माउथबाट स्प्रेड गरिदिनु होला अनि हामी सल्लाह गरेर के बनाउने भन्ने कुरा हामी सल्लाह गरौँ होला। धेरै ठुलो कुरा हुँदैन यहाँ होइन, सानोतिनो जे भए पनि हामीलाई रिप्रेजेन्ट भविष्यमा गरोस्। र यति भन्दै अब के भन्न चाहन्छु भने वान सेकेन्ड, हाम्रो त एक किसिम एउटा अहिलेको हालतमा चाहिँ हामी सबै एग्री भएको छौँ यो कुरामा होइन। अनि तर के गर्छौँ भनेको चाहिँ हामीले मोर डिस्कसन चाहिन्छ हामीलाई अनि होइन, अनि यसलाई सबैतिर कुरा पुर्याउनु पर्छ अनि डिस्कसन चाहिन्छ, त्यस पछाडि हामी कन्क्लुजनमा पुग्छौँ।
धन्यवाद। ओहो,
र सबभन्दा मेन कुरा चाहिँ अब जग्गा हेर्नु पाइन्छ आज होइन, हामी सबैले हेर्छौँ, हाम्रो सबैको इमेजिनेसन आउँछ, यो हुन्छ, अनि हामी डिस्कसन गरेर यसलाई मोर के अरे टकहरू गरेर चाहिँ हामीले यसलाई कन्क्लुजनमा पुग्छौँ।
अवश्य।
यति भन्दै आजको लागि चाहिँ म यति भन्न चाहन्छु, धेरै फर्दर कुरा गर्नु।
हजुर, धन्यवाद। म थोरै कुरा राख्छु, थोरै कुरा।
Thank you, thank you.
यहाँ हाम्रो आजको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत गणेश Ambika Prasad Chaulagain sir पनि आइसक्नु भएको छ उहाँ यहाँ यही यहाँको लागि।
Ambika Prasad Chaulagain. ए लु, हाम्रो नयाँ हाकिम साहब।
त्यस्तै गरी वरिष्ठ प्रशासकीय अधिकृत वेद प्रसाद सापकोटा, अनि प्रधानमन्त्री स्वरोजगारको संयोजक निर्मला बस्नेत, अनि त्यही प्रधानमन्त्री स्वरोजगारको प्राविधिक अनिस लिम्बू, यहाँहरू पनि आइसक्नु भएको छ। आज चाहिँ यो चाहिँ सुरुमा हामीले सरसफाइ गर्ने, यो ढुङ्गा लाउने डिजाइनहरू गरेको यो गर्ने काम चाहिँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री स्वरोजगारबाट आएको बजेटले पोहोर गरेको, 6 जनाले 100 दिन गरेको।
अब यसपालि फेरि त्यो हामी नयाँ बजेटले यहाँ खुर्किलोहरू बनाएको छौँ, उहाँहरू त्यो अनुगमन गर्न आउनु भएको छ। त्यो लगायत यहाँ वडाको त्यो अगाडिको वालहरू, साइड वालहरू सबै लगाएको छ, त्यो अनुगमन गर्न पनि आउनु भएको र यहाँहरूलाई पनि परिचय पनि हुने, यहाँलाई पनि अब गराउन खोजेँ मैले। यो प्रधानमन्त्री स्वरोजगारले धरान 4लाई त्यो तलको पार्क पनि देखाउनु भयो होला।
एकदम राम्रो।
त्यो ज्येष्ठ नागरिक पार्क पनि एकदमै राम्रो बनेको छ त्यहाँ। अब भनौँ यो प्रधानमन्त्री स्वरोजगारले रोजगारले चाहिँ धरान 4को वडा अध्यक्षलाई एकदमै काम दिएको छ, एकदमै। अब बजेट ठुलो आउँदैन अनि कमसेकम त्यहाँबाट लेबर चार्ज आउँदाखेरि यहाँको मान्छे लाभान्वित पनि भए, यहाँको मान्छे रोजगारी पनि भए र यहाँको यस्तो यो कामै नलाग्ने ठाउँलाई चाहिँ हामीले यस्तो बनायौँ। यहाँ तलको त्यो पार्क अहिले घुम्न आउने मान्छे त्यतिकै छन्, बिहान ब्याडमिन्टन खेल्न त्यतिकै आउँछन्। अहिले यो माथि 138 फुट किलोको एउटा हामीले पैदल मार्ग बनाएको छौँ। त्यो पैदल मार्गमा मान्छे एक्सर्साइज बिहान गर्नलाई साह्रै सजिलो भएको छ। त्यहाँ माथि पुगेर आएपछि 2-3 घन्टा हिँड्ने काम चाहिँ त्यति 138वटा खुर्किलो हिँड्यो भने मान्छेको एक्सर्साइज पुग्ने खालको अवस्था भएको छ। अहिले सरहरूले हेर्दै हुनुहुन्छ। यहाँहरूलाई त्यो फिल्ड भिजिट गर्नको लागि अब गरौँ। र यहाँ हाम्रो चिया पनि पहिला खाउँ कि पहिला फिल्ड भिजिट गरौँ?
फिल्ड भिजिट गरौँ। लु, यति भन्दै हाम्रो कार्यक्रम पनि यहीँ समापन गरौँ है, अनि फिल्ड भिजिट गरौँ होला।
यहाँ गरौँ पहिला। ए ल यहाँ यहीँ नै समापन भएको। ल त हजुर ल।
धन्यवाद।
ढुंगे कला पार्क आइपुगेको यो टिम अब सलबलाइरहेको छ। यहाँ आफ्नो पहिचान र आफ्नै अस्तित्व खोज्नका लागि जुन गोर्खा चौतारी यति सुन्दर निर्माण गरिरहनु भएको छ, उहाँहरूले अहोरात्र खटी पनि रहनु भएको छ र यो क्रममा अब उहाँहरू यो ढुंगे कला पार्कमा पनि यसरी खट्दै हुनुहुन्छ, डुलिरहनु भएको छ, हेरिरहनु भएको छ। अब मलाई लाग्छ उहाँहरूको यो साथ, यहाँहरूको उपस्थितिले अब धरान 4को ढुंगे कला पार्कले साँच्चै सार्थकता पाउनेछ र लाउरेपन, लाउरे मोह, लाउरेको अस्तित्व र पहिचान यो ठाउँमा झल्किनेछ भन्ने मलाई लागेको छ। र पक्कै पनि त्यसले गर्दाखेरि पनि चाहिँ आज उहाँहरूको यो उपस्थितिले हामीलाई एकदम गौरवान्वित बनाएको छ। दर्शक महानुभाव, अब भने लाउरे समुदायको यो बृहत ठुलो टिम अगाडि बढिरहेको छ। ढुंगे कला पार्क क्षेत्रमा लोकेसन हेर्दै हुनुहुन्छ उहाँहरूले र उहाँहरूको पनि चासो छ र यहाँ लाउरे समुदायलाई सम्मान गर्दै एउटा यस्तो संरचना बन्दैछ ढुङ्गै ढुङ्गाको। र यो क्रममा उहाँहरू यहाँ अनुगमनमा हुनुहुन्छ। उहाँहरूले यो दृश्य देखेर थाहा पाइहाल्नुहुन्छ यो ठाउँमा के बन्छ त, यो बारेमा उहाँहरूको बृहत चासो रहेको छ र यो चासोसँगै उहाँहरूले यसरी भन्नुभयो।
जग्गा मन पर्यो है, हेर्दै हुनुहुन्छ।
यो घर सबै हो।
म भोलन्टियरली आएको है लौरेबाट।
यो पर यसो डाँडा यो सबै पर्यो।
80,000 दिँदैछु म।
एउटा कुरा चाहिँ एनाउन्स गर्न चाहन्छु है हजुर मैले। हाम्रो यहाँ हाम्रै ग्रुपमा हाम्रो सुवर्ण नेम्बाङ सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा कविता पहिला के अरे मेयर साहबलाई भन्नुभएको थियो निशानी खानेपानी ट्याङ्कीको छेउमा, जुन कविताले चाहिँ मेयर साहब रुनु भएको थियो, हामी सबै पनि भावविह्वल भएको थियो त्यतिखेर। त्यो कविता चाहिँ उहाँले त्यो ढुङ्गामा यहाँ लेखन गर्नुहुन्छ, के अरे इन्स्क्रिप्टेड गर्नुहुन्छ होइन, गर्ने प्लान गर्नुभएको छ अनि अलरेडी बजेटिङ छुट्याउनु भएको छ अनि एनाउन्स पनि गरिसक्नु भएको छ। होइन सर, आइदिनुहोस् न, यहाँ भन्नुहोस्
लु वाउ, ताली।
सेवा र तपाईँहरूलाई त्यही कविता पनि सुनाइदिउँ तपाईँहरूलाई।
ल ल, हाम्रो सुवर्ण नेम्बाङ सर।
त्यो कविता चाहिँ त्यहाँनिर के अरे ढुङ्गामा खोपिन्छ। सायदै तपाईँ हाम्रो ग्रुपबाट पहिलोचोटि म पहिलो मान्छे होला म बजेट दिन्छु भनेर।
बजेट पनि एनाउन्स गर्नुहोस्।
त्यस्तो त एकचोटि तपाईँहरूलाई सुनाएँ पनि है ल यो।
ल।
सुन सुन, एकदम राम्रो छ त्यो। हामीले त्यो डिजाइन पनि गरिसकेका छौँ कसरी लेख्ने भनेर।
ए ल हजुर रोजन सर अनि वार्ड अध्यक्षज्यू, उहाँहरूलाई त थाहा हुनै पर्छ होइन। भैरव भाइले मलाई यो शब्द समायोजन गरेर, नेपाली राम्रो आउँदैन आफूलाई है, अनि गर्दाखेरि ह्रस्व दीर्घहरू मिलाउनु लगाएको छु।
राम्रो।
त्यो कविता त्यो ढुङ्गामा अङ्कित यसरी हुन्छ। वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाह मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क सम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ।
बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर। बाधा विरोध त आउँदै गर्छ हो मेयर साहब, आत्मविश्वास गर। हामी सबै तिम्रो साथमा ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड। सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर। हर्क साम्पाङज्यू वा मेयरज्यू वा धरानका जनता हामी अति भाग्यमानी, धरानका जनता हामी अति भाग्यमानी हौँ।
वाउ, नाइस।
यो चाहिँ उहाँको अब यो कविता अमर भएर यो पार्कमा रहनेछ सर।
हो, रहनु पनि पर्छ।
बजेट पनि एनाउन्स गरिदिनुहोस् न।
सम्पदा बन्नेछ।
बजेट पनि।
बजेट मैले 80,000 दिने।
एकदम धन्यवाद उहाँलाई, सुवर्ण मामालाई। यो चाहिँ मामाहरूकै टिमबाट सबैभन्दा पहिलो डोनर हुनुहुन्छ। उहाँले यो धरानमा उहाँलाई भेटिसक्नुभयो, इतिहासमा भेटिसक्नुभयो भने यो सम्पदामा।
हजुर,
पछि यो चाहिँ सयौँ वर्ष पछाडि यो आगो लागे जे भने ढुङ्गा नपग्लिन्जेलसम्म चाहिँ त्यो कृतिहरू रहिरहन्छ। अरू संरचनाहरू अब मेटलको भने पग्लिनु सक्छ, फाइबर भने नि अब त्यो धेरै लामो 100देखि उता जान सक्दैन। यो भनेको हजारौँ वर्ष रहने काममा चाहिँ मामाले भेटाइसक्नु भएको छ, उहाँलाई बधाई छ।
thank you हजुर, ल thank you हजुर।
सल्युट छ हजुर।
यस्तो छ। यो जग्गा चाहिँ निकै राम्रो छ, ठुलो पनि छ, बसेको पनि छ।
हजुर ल हजुर
यहाँनिर चाहिँ भरसक ढुङ्गै ढुङ्गाले ढुङ्गै ढुङ्गा ठुल्ठुलो जोडेर पनि के के गर्न सकिन्छ। यो चाहिँ एउटा लामो समय रहने तरिकाले गर्नुपर्छ होला। अब सल्लाह गरेर अलिकति तपाईँहरू आइसक्नु भइसकेपछि अब हजुरहरू यहाँ उपस्थित भइसकेपछि सकिहाल्यो। हजुर धन्यवाद। अब हजुरले यसो त्यो डाँडातिर गएर यसो हेर्दा हुन्छ यो ठाउँहरूलाई है।
अब ठाउँ हेर्नुहोस्, कहाँनिर त प्रश्न देख्ने पर आउँदा आउँदै होइन।
यसो गरेर।
दर्शक महानुभाव, सुवर्ण नेम्बाङको यो अत्यन्त गजबको कविता, यो कविता सुनाउँदाखेरि मेयर हर्क साम्पाङ निशानेमा भावुक हुनुभएको थियो र यो कविता उहाँलाई अत्यन्त मनपर्ने, मेयर साहबलाई पनि मनपर्ने भएकोले यो ठाउँमा उहाँले लाहुरेहरूको समूहबाट पहिलो दाताको रूपमा उहाँ 80,000 रुपियाँ तिरेर ढुङ्गामा खोप्दै हुनुहुन्छ र यसको संयोजन रोजन आर्ट रोजन राईले गरिरहनु भएको छ र यो सँगै उहाँहरू अहिले फिल्ड भिजिटमा हुनुहुन्छ। यहाँ पनि एउटा लाहुरे समुदायको केही न केही संरचना बन्दैछ र यसको लागि उहाँहरू यो केराघारी, यो डाँडा अनि यो पाखाहरू हेर्दै हुनुहुन्छ। र धरानमा हिजो लाहुरेहरूलाई जुन तरिकाले अवमूल्यन गरिएको थियो योभन्दा अगाडिका नेतृत्वहरूले, अहिले मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि लाहुरेहरूको सम्मान र लाहुरेहरूलाई धरान विकास निर्माणसँग जोडिनु भएको छ। यसले गर्दा अहिले ती विगतमा राइफल चलाउने र विदेशमा गरेको सङ्घर्ष आज आफ्नै देशमा गर्दै हुनुहुन्छ, यो ढल्किँदो उमेरमा पनि। र यसरी यति सुन्दर सुन्दर रचनाहरूका साथ, सुन्दर सिर्जनाका साथ उहाँहरू यसरी निरन्तर धरान बनाउने अभियानमा यतिखेर लागिरहनु भएको छ, हैँसेमा होस्टे गरिरहनु भएको छ। मेयर हर्क साम्पाङको अभियान धरानको विकासमा जोडिरहनु भएको छ। यो क्रममा आज लाहुरे समुदाय जुन चाहिँ धरानका लाहुरेहरू धरान 4को ढुंगे कला पार्कमा आइपुग्नु भएको छ। यो पार्कको यो दृश्य हेरेर र यो ठाउँमा उहाँले के गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ र उहाँहरू पक्कै पनि अब यहाँ के न के गर्दै हुनुहुन्छ। र हामी ढुंगे कला पार्क निर्माण समिति यहाँ हामी जोडिएका छौँ। हामी अत्यन्तै उहाँहरूप्रति आशावादी छौँ। देश विदेशबाट तपाईँहरूले ढुंगे कला पार्कको बारेमा हेरेर यति धेरै माया गर्नुभएको छ, पक्कै पनि हामी यहाँहरूसँग रहनेछौँ।
फर्केछ अब क्लियर गरिहाल्नु नि सबै।
तपाईँ चाहिँ कुन च्यानल हो?
यो अब
हाम्रो रोजन च्यानल हो?
रोजन आर्ट हजुर, रोजन आर्ट हजुर।
खुकुरी क्रस भयो नि होइन सर, खुकुरी क्रस भयो। त्यसमा अब सबै सिम्बोलिक सबैलाई हामीले समेट्ने चाहिँ अनि त्यस मुनि चाहिँ आयो गोर्खाली लेख्ने क्या हजुर थोडा उसमा होइन, समथिङ त्यस्तो खालको एउटा हाम्रो सबैलाई हामी हाम्रो थिमलाई सुहाउने खालको गर्दाखेरि त्यो गऱ्यो भने चाहिँ हामी तिनै सर्भिसको मान्छेलाई हामीलाई कुनै पनि कन्ट्रोभर्सी हुँदैन।
वा।
त्यसमा संयुक्त रूपमा गऱ्यो भने
संयुक्त रूपमा गर्ने बनाउने हो भने कि तिनवटा सर्भिसलाई ठाउँ पाइयो, तिनवटा सर्भिसले आफ्नै बनाउने हो भने चाहिँ अब आफ्नो ब्याजहरू राख्ने त्यसो गर्दा हुन्छ।
कि तिनै सर्भिसको आफ्नो आफ्नो बनायो भने फेरि ब्याजहरू राख्ने त्यो पनि छँदैछ होइन। हजुर त्यो पनि एउटा यसो डिस्कसन हजुर, हामी ठाउँ हेरेर होइन,
अँ।
यसलाई सल्लाह गर्नुपर्छ हजुर।
सल्लाह चाहिँ गर्नै पर्छ, नगरे त।
तर अप्सन्सहरू यसरी निकाल्नु पर्यो।
के अरे
आफ्नै सर्भिसमा सल्लाह गरौँ न। इन्डियन आर्मी तपाईँ सल्लाह गर्नुहोस्।
एकचोटि तिनजना बसेर नत्र एउटा त्यो ब्याचको विषयमा एउटै मात्रै नराखेर तर अब हाम्रो जो ब्रिगेडको छ इन्डिया सरहरूको चाहिँ त्यो एउटा त्यस्तो राम्रो जस्तो ब्रिगेडको जस्तो एउटै ब्याच छ या छैन त्यो खालको त्यो भयो भनेदेखि परबाट आउँदा आउँदै ठुल्ठुलो ढुङ्गा तिनवटा यता यहाँ उता फर्काएर यता ब्रिटिसको ब्रिगेडको ब्याच हुन्छ, सिङ्गापुरको एउटै मात्रै छ, इन्डियाको एउटा, ताकि उताबाट हेर्दाखेरि ठक्कै देखियोस्।
एउटै मात्रै, एउटै सिम्बोलिक। इन्डियाको एउटा, अनि त्यसको पछाडि
अनि सेन्टरमा चाहिँ जुन तपाईँले भन्नुभएको स्लोगन होइन, माथि ठुलो खुकुरी, त्यसले मजाको रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ।
खुकुरी अनि आयो गोर्खाली आर्मीको होइन।
त्यसपछि बिचबिचमा अब यस्तै खालको बाटोहरू बनाएर ठाउँ ठाउँमा फराइचाहरू, तर
अनि त्यो टु कस्टली पनि हुँदैन, खासै कस्टली पनि
सिम्पल खालको राम्रै हुन्छ जस्तो लाग्छ।
होइन।
हजुर हजुर, नमस्कार हजुर।
दर्शक महानुभाव, अत्यन्तै आज सौहार्दपूर्ण वातावरण, यो चिसो याम, हल्का न्यानो, यो बेलामा चाहिँ ढुंगे कला पार्कमा आएर धरान बनाउने अभियानमा जुटिरहेका र धरान बनाउने लाहुरे समुदाय, धरानको घना बस्ती रहेको धरानमा लाहुरेहरूको पहिचान र अस्तित्वको खोजीमा यतिखेर लाहुरेहरू लागिरहनु भएको छ। लाहुरे सम्पूर्ण मामाहरूप्रति नमन भन्न चाहन्छु। र अब ढुंगे कला पार्कमा लाहुरेहरूको इतिहास र वीरताको गाथा कुदिएका ती ढुङ्गाहरू भेटिनेछन् र यहाँ त्यस्ता संरचनाहरू बन्नेछन्, यसमा दुई मत छैन। यसको लागि कला संयोजन हाम्रो रोजन राईले गर्दै हुनुहुन्छ र अगाडि बढ्दैछौँ हामी, र हामीलाई यहाँले यति धेरै माया गरेर देश विदेशबाट साथ दिइरहनु भएको छ। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको दाता र तपाईँहरूको श्रमदान र मूर्तिकारहरूको अहिले एक महिने यो श्रम अभियानले ढुंगे कला पार्क धरान 4 खैरिनटार दिनानुदिन फेरिँदै गइरहेको छ। यो फेरिँदै गरेको यो अवस्थामा आज लाहुरे समुदायको उपस्थितिले अझ धेरै यसको महत्त्व बढेर गएको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। ढुंगे कला पार्कको पछिल्लो अवस्था, लाहुरे मामाहरूको, लाहुरे समुदायहरूको ध्यान केन्द्रित भएको छ। हामी अत्यन्त आशावादी छौँ। अब यहाँ ढुंगे कला पार्कमा ढुङ्गाको अत्यन्त सुन्दर लाहुरेको पहिचान झल्किने एउटा त्यस्तो संरचना बन्दैछ। ढुक्क हुनुहोस् र अब बन्ने क्रम जारी छ भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।